रविजी त्यो विशाल हृदय भएको एउटा महामानव भएका नाताले रविजीको जुन बोली छ त्यसले चाहिँ जनतालाई आश्वस्त पार्ने काम पनि गरेको छ। हिजो रविजी र बालेनका जुन अभिव्यक्तिहरू आए त्यो अत्यन्तै सन्तुलित र समय सान्दर्भिक रूपमा आएका छन्। हामीले के देखिराखेका छौँ भने उनलाई म प्रधानमन्त्री फेरि हुन्छु कि हुन्न भन्ने चिन्ता छैन, मेरो पार्टीले भोलि फेरि बहुमत ल्याउनुपर्छ भन्ने पनि चिन्ता छैन हेर्नुहोस्। तर उनलाई के चिन्ता छ भने मेरो नेतृत्वमा देशलाई सुशासनमा लान सक्छु कि सक्दिनँ भन्ने चिन्ता छ के। त्यो त राम्रो कुरा हो हेर्नुहोस्, देशलाई सुशासनको बाटोमा लाने कुरामा हामी सबैजना मिलेर प्रतिबद्ध भयौँ भने सरकार कठोर बन्नै पर्दैन नि। हामीले के छ भन्दा नेपाली जनतालाई हामीले कमजोर चाहिँ आँक्नु हुँदैन। जनता चाहिँ के छ भन्दाखेरि जनता सुप्रिमो हो र जनताप्रति जिम्मेवार नहुने र जनताप्रति कुर हुने वा जनतालाई डेलिभरी दिने कुरामा चाहिँ सजग नहुने सरकार चाहिँ जहिलेसुकै जनताले त्यो फाल्न सक्छ। रविजी त्यो विशाल हृदय भएको एउटा महामानव भएका नाताले रविजीको जुन बोली छ त्यसले चाहिँ जनतालाई आश्वस्त पार्ने काम पनि गरेको छ। हिजो रविजी र बालेनका जुन अभिव्यक्तिहरू आए त्यो अत्यन्तै सन्तुलित र समय सान्दर्भिक रूपमा आएका छन्।
होइन, पार्टी फुटाएर खान्छौँ भन्नेहरू होइन, त्यहाँदेखि हामी चाहिँ उथल पुथल गर्छौँ भन्नेहरूको त हेरे हेरै भए भन्ने कुरो छ।
होइन, उहाँहरूलाई प्रश्न उहाँले भन्नुभयो नि तपाईँहरू आफ्नो पार्टी ठिक गर्नुहोस् होइन। अहिले नेपाली काङ्ग्रेसकै सवालमा हामीले त्यो देखिराखेका छौँ हेर्नुहोस् होइन, महाअधिवेशन भनेको छ, विशेष अधिवेशन भनेको छ होइन, अब रुख चाहिँ कहिले गगनले लयो भनेको छ, शेरबहादुरजीहरू रुख अँगालेर बसिराख्नु भएको थियो होइन, अदालतले रुख चाहिँ गगनजीलाई जिम्मा लगाइदियो हेर्नुहोस्। र अब चाहिँ के छ भने नेपाली काङ्ग्रेस फेरि सङ्घ लिएर सङ्घ फुक्नलाई अगाडि बढिराखेको छ भन्ने पनि हल्ला आएको छ हेर्नुहोस्। यसले के देखाउँछ भन्दाखेरि अझै पनि त्यहाँभित्र चाहिँ जुन गुट उपगुट छ त्यो चाहिँ अब छरासहरूमा बाहिर आउन चाहिँ लागिराखेको छ हेर्नुहोस् अझै। त्यसकारण हामीले के भनिराखेका छौँ भने गगनजीहरूले चाहिँ त्यहाँबाट मुक्ति पाउनुहुन्न के। हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले जे जस्ता कामहरू गरेर देशलाई चाहिँ दोहन गर्ने, देशको स्रोत साधनको दोहन गर्ने काम गर्यो र जुन समृद्धि र विकासको बाटोमा देशलाई लानुपर्ने थियो नि लगेन नि। अनि माओवादी जनयुद्धले 50 वर्ष पछाडि देशलाई धकेल्यो, त्यसको जिम्मा त लिनुपर्छ नि। त्यसको जिम्मा लिएका कारणले के भयो भन्दाखेरि नागरिकमा जुन असन्तुष्टि थियो त्यसलाई सरकारले सम्बोधन गर्न नसकेका कारणले, सुशासन दिन नसकेका कारणले र भ्रष्टाचारको के छ भने संस्थागत संरक्षण त्यस बेलाको सरकारले गरेको हुनाले नागरिक विद्रोह भयो नि। त्यसकारण हामी त्यो जेनजी आन्दोलनलाई र त्यो जेनजी आन्दोलनका योद्धाहरूलाई नमन गर्दै हामी सरकारलाई के खबरदारी गरिराखेका छौँ भने नजानेर पनि सरकारले गलत काम गर्ने चाहिँ सरकारलाई छुट छैन। त्यस
सरकारले प्रतिशोध साध्दैनौँ भने तर चाहिँ भटाभट ठुला नेताहरू पक्राउ पर्न थाले। यो श्रृङ्खला कहाँसम्म पुग्छ अब ठ्याक्कै भन्नुहोस् त? यहाँ त धमिराहरू धेरै छन्,
होइन, यो त मैले भनिहालेँ नि, सुशासनका लागि पूर्व प्रधानमन्त्रीहरू यसमा पर्न सक्नुहुन्छ, पर्नुपर्छ, पर्नुपर्छ त।
पर्छन् मजाले हो र? होइन, अचम्मै कुरा बोल्नुभयो तपाईँले।
नीतिगत भ्रष्टाचार गर्नेहरूलाई छोड्नु हुँदैन। किन भन्दाखेरि अगाडि हो को मैले भनिहालेँ नि, को भनेर व्यक्तिको नाम नलिउँ के।
किन्तु परन्तु नभनिकन
सुशासनका लागि राज्यलाई गद्दारी गर्नेहरू भन्नुपर्छ के त्यो। किन राजस्वको दोहन हो नि, राजस्व आउँथ्यो नि होइन, राजस्वको चोरी गर्ने, दोहन गर्ने, दुई नम्बरी धन्दा गर्ने, तस्करी गर्ने मान्छेहरू कसरी ठुला नेता हुन्छन् के। त्यसकारण उहाँहरूलाई चाहिँ कानुनी कटघरामा लिएर आउनुपर्छ र राज्य चाहिँ के छ भने राज्यबाट सबल हुन्छ हेर्नुहोस्।
होइन, कोही कोही चोखो छैन नि। यी चाहिँ चार पाँचजना अहिले जो चाहिँ छन् नि यहाँ पर्दामा
होइन, यस्तो छ, यसमा के छ भने केही मान्छे चोखो पनि हुन सक्छन्, तर त्यो चोखो हो होइन भन्ने कुरा अहिले हामीले ठहर गरिहाल्नुहुन्न के।
पूर्व बनाउँदाहरू
किन अनुसन्धान गर्ने निकायले उहाँहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने काम पाटो बाँकी नै छ र उसले के छ भने अनुसन्धान गरिसकेपछि उसले अभियोग दायर गर्छ नि, त्यो अभियोग दायर गरेर अदालतले दण्डित नगर्दासम्म चाहिँ हामीले उहाँहरूका बारेमा फेरि पूर्वाग्रह राखेर टिप्पणी गरिहाल्नु पनि सही हुँदैन। किन के के
होइन होइन, त्यो अनुसन्धानको राडरमा पर्छन् त बुढाहरू, त्यो दम छ बालेनसँग, हिम्मत छ।
होइन, त्यो त पर्नुपर्छ। जो होइन, त्यो त बालेन शाहलाई हामीले के देखिराखेका छौँ भने उनलाई म प्रधानमन्त्री फेरि हुन्छु कि हुन्न भन्ने चिन्ता छैन, मेरो पार्टीले भोलि फेरि बहुमत ल्याउनुपर्छ भन्ने पनि चिन्ता छैन हेर्नुहोस्। तर उनलाई के चिन्ता छ भने मेरो नेतृत्वमा देशलाई सुशासनमा लान सक्छु कि सक्दिनँ भन्ने चिन्ता छ के। र
उनले भने अर्को चुनावमा हामी चाहिँ यही चाहिँ अहिलेका ऊहरू लिएर चाहिँ भोट माग्न आउँदैन भनिसक्यो।
हो, उहाँले दुईटा मुद्दा भन्नुभयो नि, एउटा के छ भने सहकारीमा बचत गुमाएकाहरूको बचत पनि हामी फिर्ता गर्छौँ र सुकुम्बासी शब्द भन्ने कुरा चाहिँ अर्को चुनावमा आउँदैन। हामी सुकुम्बासीहरूलाई पनि के छ भने हामी जग्गा वितरण गर्छौँ र सुकुम्बासीहरूलाई के छ भने देशको मूलधारको राजनीतिमा लिएर आउँछौँ हेर्नुहोस्। उनीहरूलाई पनि एउटा सम्पन्न नागरिक बनाउँछौँ जसको आफ्नै घर जग्गा हुन्छ भनेर जुन भन्नुभयो नि बाबा, अगाडिका ठुला दलहरू 80 वर्षको इतिहास बोकेका पुराना पार्टीहरूले 35 वर्षसम्म हेर्नुहोस् त, सुकुम्बासीको तथ्याङ्क पनि सङ्कलन गर्न नसकेको स्थिति थियो नि। त्यसको जिम्मा त गगनजीहरूले लिनुपर्छ नि, त्यसको जिम्मा पुराना सबै पार्टीका नेताहरूले लिनुपर्छ नि। उहाँहरूले 35 वर्षसम्म सुकुम्बासीका नाममा चाहिँ भोट ब्याङ्क बनाएको होइन। त्यस कारण के छ भने त्यो चाहिँ आफ्ना नागरिकहरूप्रति एउटा अपराध हो कि हेर्नुहोस् होइन। अब अर्को कुरा हेर्नुहोस्, भुटानी शरणार्थीका नाममा नेपाली मान्छे पठाइदिएको छ, नक्कली काम गरेको छ, सरकारकै संलग्नता छ, सरकारकै पावरफुल शक्तिशाली मन्त्रीहरू चाहिँ त्यसमा इन्भल्भमेन्ट देखिराखेको छ हेर्नुहोस्। त्यसको फाइल फेरि मसिनो ढङ्गले फुलिराखेको छ हेर्नुहोस्। र त्यसले चाहिँ के छ भने त्यसको रडारमा धेरै शक्तिशाली पदमा बसेका नेताहरू चाहिँ पर्नेछन् भनेर यहाँ फोरकास्ट गरिराखेको छ नि अहिले आम नागरिकले। र उनीहरू चाहिँ के छ भने भ्रष्टाचारी नेताहरू चाहिँ अहिले भागमभागको स्थितिमा हुनुहुन्छ नि हेर्नुहोस्। हामीलाई पनि न्याय चाहियो उहाँहरूले भनिराख्नु भएको छ। र उहाँहरूले के छ भने हिजो अस्तिबाटै उहाँहरूले बोल्न थालिसक्नु भयो नि त, प्रतिशोधपूर्ण ढङ्गले चाहिँ हामीलाई सरकारले कारवाही गर्न थाल्यो भनेर फेरि उहाँहरू त्यो रटान। एउटा कुरा के भयो भन्दाखेरि उहाँहरूले खाल्डो चाहिँ रविजीले भन्नुभएको थियो नि, मलाई हाल्नका लागि त्यत्रो ठुलो खाल्डो नखन भनेर उहाँले भन्नुभएको थियो, तर त्यो खाल्डो ठुलो भयो। त्यस कारण के छ भने अब त्यो खाल्डोमा चाहिँ भ्रष्टाचारीहरूलाई हाल्ने कुरामा सरकार प्रतिबद्ध छ। त्यो नगरिकन, भ्रष्टाचारीलाई कारवाही नगरिकन यो देशले चाहिँ सुशासन पनि पाउँदैन। भ्रष्टाचार रोकियो भने हाम्रो देश चाहिँ अहिलेको यही मोडलको बजेटमा पनि केही अगाडि बढ्छ भनेर जनता आश्वस्त छन्। तर हामी चाहिँ के भनिराखेका छौँ भने यो जुन सङ्घीय मोडलको संविधान छ, यो संविधान नफालिकन फेरि देशलाई पूर्ण, देशको चाहिँ समृद्धि र विकासलाई पूर्ण गतिमा दौडाउन चाहिँ यो सरकारले पनि सक्दैन। हेर्नुहोस्, यो तथ्यगत कुरा हो। र यो कुरा चाहिँ उनीहरूले यो अहिलेको दलले र अहिले सरकारमा रहेर ड्राइभ गरिराखेका बालेन शाहहरूले उहाँहरूले मनन गरिसक्नुभयो।
हजुर।
जस्तो शिक्षा र स्वास्थ्यका कुरामा उहाँहरूले निःशुल्क शिक्षा र स्वास्थ्य दिने भनेर उहाँले चुनावमा बोल्नु भएको थियो। तर अहिले उहाँले के भन्नुभयो भन्दाखेरि बजेट रहन्छ, पैसा रहन्छ, त्यस कारण हामी त्यो पूर्ण रूपमा गर्न सक्दैनौँ, तर विपन्न वर्गका लागि हामीले इमान्दारीपूर्वक जुन कोटा छुट्याइएको छ त्यो कोटामा चाहिँ हामी त्यो विपन्न वर्गहरूलाई चाहिँ सहुलियत दिन्छौँ, हामी आम नागरिकलाई सहुलियत दिने काम गर्छौँ भनेर जुन सरकारले प्रतिबद्धता चाहिँ जनाएको छ, त्यो एउटा राम्रो सुरुवात हो। हालाकि अहिले यो नर्सिङ होमका सञ्चालकहरूले चाहिँ के भनिराख्नु भएको छ भने हामी त्यो विपन्नलाई दिने 10% पनि हामी दिन सक्दैनौँ, त्यसका लागि चाहिँ सरकारले हामीलाई केही सब्सिडी दिनुपर्छ भनेर भनिराखेको छ। र हामी पनि के सरकारलाई सुझाव दिन्छौँ भने अब आम नागरिकको भान्सालाई सस्तो पार्नका लागि सरकारले के छ भने सब्सिडी दिनुपर्छ। एउटा रासन कार्डको जुन प्लान छ त्यो प्लान चाहिँ सरकारले गर्नुपर्छ। हेर्नुहोस्, अब त्यो आँकडा त हुनु पर्यो नि सरकारसँग, यति वर्ग विपन्न छ, यति वर्ग यति कमाउने मान्छे छ होइन। र सरकारले अहिले जुन मोडेलमा यो बजेट लिएर आउँदाखेरि जस्तो शिक्षामा स्वास्थ्यमा जुन कर लाउने काम गरिराखेको छ त्यो चाहिँ हटाउनुपर्छ। हेर्नुहोस्,
अहिले सरकारको जुन चाहिँ एक्सप्रेस गतिमा छ चाहिँ हाम्रो चाहिँ गाडी भन्नुभयो प्रधानमन्त्रीज्यूले होइन, ब्रेक सेक चाहिँदैन, गन्तव्यमा पुगेपछि ठ्याक्क रोकिन्छ, कसैले दायाँ बायाँ गर्नु पर्दैन भन्नुभयो। यो देखेर हो नेताहरू चाहिँ अहिले चाहिँ डर छुरुरु भएको। एमाले केही महिना केही हप्ता अगाडि चाहिँ 3 करोड ओलीको उपचारमा लगेका पैसाहरू चाहिँ फिर्ता गर्न थाल्यो, कारवाही नपरौँ, यो राडारमा नपरौँ भनेर हो। अब नेताहरूले सबै भ्रष्टाचार गरेको पैसै जम्मा गर्न लागेको छन् र यहाँ
हो त्यो त है होइन, त्यो त राम्रो कुरा हो, त्यो त राम्रो कुरा हो। हेर्नुहोस्, देशलाई सुशासनको बाटोमा लाने कुरामा हामी सबैजना मिलेर प्रतिबद्ध भयौँ भने सरकार कठोर बन्नै पर्दैन नि। त्यो चाहिँ के छ भने राम्रो कामको सुरुवात हो कि त्यो फिर्ता गर्ने महानुभावहरूलाई चाहिँ हामीले धन्यवादै दिनुपर्छ होइन। किन सरकारले फिर्ता ल्याउनको लागि त केही काम गर्नु पर्थ्यो नि त होइन।
हो नि, तर त्यो हो फिर्ता गरेर कारवाहीबाट बचिन्छ कि भनेर पनि हो कि क्या हो, यिनीहरूले चाहिँ विष्णु पौडेल जस्तै सम्झ्यो कि क्या अस्ति
होइन, अब अगाडि यिनीहरूले के सोचे भने जस्तो जग्गा फिर्ता गरियो नि, जग्गा फिर्ता गर्दा कारवाही भएन हेर्नुहोस् भन्दा त्यो पनि हुनसक्छ। तर के छ भने नीतिगत भ्रष्टाचार गरेका जुन फाइलहरू खुल्दैछन् त्यो फाइल खुल्दाखेरि हामीले भनिहाल्यौँ कि अहिलेको वर्तमान राष्ट्रपति पनि पर्न सक्नुहुन्छ त्यसमा, किन उहाँ पनि त अगाडि त गृहमन्त्री हुनुहुन्थ्यो
हो नि। यो फाइलले कसैले छोड्दैन, सबैले दाम्छ यिनले।
होइन। सुशासनका लागि मैले भनिहालेँ नि, सुशासनका लागि नियम र विधि भनेको के हुन्छ भने त्यो कुर हुन्छ हेर्नुहोस्। त्यसले के गर्छ भन्दा आफ्नो र अर्को छुट्याउँदैन हेर्नुहोस्। त्यसले विभेद नगरिकन काम गर्नुपर्छ के हेर्नुहोस्। विभेद गरेर काम गर्यो भने सरकार कमजोर हुन्छ हेर्नुहोस्, लोकतन्त्रको मूल्य र मान्यताभन्दा विपरीत हुन्छ। किन भन्दा यो सरकार देश र नागरिकप्रति जिम्मेवार हुनुपर्छ नि होइन। सार्वभौम भनेका त जनता हुन् नि, जनताले हो नि अहिले ब्यालेट दिए कु गरेको त जनताले हो नि होइन। जेनजी विद्रोह हेर्नुहोस् न, त्यो नागरिक विद्रोह हो र त्यो नागरिक विद्रोहमा पनि व्यापक जनसमर्थन भएकै कारण होइन 24 घन्टामा त्यो पुरानो सत्तालाई फालिदियो नि त्यसले। भन्दा हामीले के छ भन्दा नेपाली जनतालाई हामीले कमजोर चाहिँ आँक्नु हुँदैन।
जनता चाहिँ के छ भन्दाखेरि जनता सुप्रिमो हो र जनताप्रति जिम्मेवार नहुने र जनताप्रति कुर हुने वा जनतालाई डेलिभरी दिने कुरामा चाहिँ सजग नहुने सरकार चाहिँ जहिलेसुकै जनताले त्यो फाल्न सक्छ। जनताको निर्णय चाहिँ निर्मम हुने गर्छ भनेर हामीले भनेको।
त्यो त बालेन शाहले पनि स्वीकार गरेर हिजो भने नि त चितवनलाई जनताले ल्याएको प्रधानमन्त्री,
त बालेन शाह हो, त बालेन शाहलाई बालेन शाह बनाउने को हुन् भन्दा यही नेपाली जनता होइन, यही भुइँ मान्छेहरू होइनन्। त्यसकारण के छ भने
रासोपालाई ल्याएको जिताएको जनताले हो, जनताको चाहिँ मेन्डेट अनुसार हामी काम गर्छौँ भने त उनले होइन त्यहाँ भने
हो, एकदम स्पष्ट त्यही हो। हेर्नुहोस्, किन भन्दा राजसभा त त्यति पुरानो दल होइन, हेर्नुहोस् होइन, पहिलो महाधिवेशनभन्दा अगावै देशको 2/3 जनमत पाउने पार्टी सायद राजनीतिक इतिहासमा अन्य देशमा पनि छैन होला, के अरे विश्वमै छैन होला।
विश्वमै छैन
त्यसकारण यो चाहिँ के हो भन्दाखेरि एउटा राजनीतिक उपलब्धि हो। हेर्नुहोस्, एउटा शान्तिपूर्ण आन्दोलनले हेर्नुहोस् त्यस्तो ठुलो मेसाकर पनि भएको होइन, जबकि सरकार जिम्मेवार भएको भए यो मेसाकर पनि हुन्थेन। सरकार त के सरकारले सोच्यो भन्दा अगाडि जुन राष्ट्रवादी हाम्रो दुर्गा प्रसाईजीहरूले जुन आन्दोलन गर्नुभएको थियो नि, त्यो आन्दोलनलाई दबाए जस्तै गरेर यो जेनजी आन्दोलनलाई पनि दबाउँछु भनेर भनेको थियो। तर के छ भने गलत गर्ने वा गलतको धरातलमा उभिएकाहरू पटक पटक विजय बन्न सक्दैनन्। जनता के छ भने इमान्दार भएर सडकमा ओर्लियो हेर्नुहोस्, र ती जनताहरू जुन ओर्लिएर त्यो जनताको मनोभावनालाई सम्बोधन गर्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाको एउटा मेयर मात्रै हुँदा हुँदै पनि के छ भने बालेन शाहले जनताको पनि त्यो गरे। हेर्नुहोस्, बालेन शाह त साँच्चै भन्नुपर्दा हाम्रो मोडेलमा हेर्दाखेरि उनी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन् कि देशैभरि उनी चाहिँ घुम्या हुन् नि त आफ्नो दलको मत माग्नका लागि, र जम्मा देशैभरि उनले घुम्दाखेरि जम्मा 27 मिनट उनले भाषण गरे। भन्दा यो के हो भन्दा यो बालेन शैली हो। र हाम्रो यो प्रणाली के छ भने प्रधानमन्त्रीय प्रणाली भएको हुँदाखेरि प्रधानमन्त्रीले आफ्नो शैलीमा के शासन गर्न सक्छन्, तर त्यो शासन के छ भने लोकतन्त्रप्रति उत्तरदायी हुनुपर्छ, देशप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। यी जुन मूल्य र मान्यता छन्। र लोकतन्त्रमा के छ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई सन्तुलित ढङ्गबाट चेक एन्ड ब्यालेन्सको तर्फबाट चाहिँ यसलाई चलाउनुपर्छ। र कार्यपालिकाले कहिलेकाहीँ झुक्किएर गल्ती गर्यो भने फेरि अदालत चाहिँ सर्वोच्च स्थानमा रहेर अदालतले चाहिँ के छ भने कार्यपालिकालाई रोक्छ होइन। लोकतन्त्रलाई जोगाउने चाहिँ सबैभन्दा शक्तिशाली निकाय को हो भनेर भन्दाखेरि फेरि पनि अदालत हो भनेर यो चाहिँ राजनीतिक विज्ञानमा, राजनीतिक प्रणालीमा त्यसलाई परिभाषित गरिएको छ। र अदालतले चाहिँ के छ भने लोकतन्त्रलाई सुरक्षित राख्छ भनेर भनिएको छ। हुन त कतिपय देशहरूमा हेर्नुहोस्, लोकतन्त्रमा दुर्घटना हुन लाग्दा सेनाका हस्तक्षेपहरू पनि हुने गर्छन् होइन, सेनाले पनि केही कारणले हस्तक्षेप गर्न सक्छ हेर्नुहोस्, किन राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने काममा राष्ट्रिय स्वाधीनतामाथि खतरा पर्यो भने नेपाली सेना पनि त्यो दिशामा अगाडि बढ्न सक्छ हेर्नुहोस्। सेनाले कु पनि गर्न सक्छ, सब कु पनि गर्न सक्छ र त्यसले के छ भने कलान्तरमा लोकतन्त्रको रक्षा गर्यो, त्यसले देशको हितमा चाहिँ काम गर्यो भने हामीले के छ भने सेनाको त्यो सब कुलाई पनि हामीले सलाम गर्नुपर्ने हुन्छ।
होइन। अब सेनाको कुरा निकालिहाल्नुभयो तपाईँले, अहिले रक्षा मन्त्री नियुक्ति नगरेर बालेन शाहले रक्षा मन्त्रीलाई आफ्नै साथमा राखेका छन्, यसले पनि के शङ्का आशंका उत्पन्न गराउँछ भनेर धेरैले त भनिरहेछन्, के रहस्य
होइन। यसमा शङ्का उपशङ्का गर्नुपर्ने नै छैन हेर्नुहोस्, किन भन्दा यो नयाँ सरकार हो होइन, र सेनासँगको तालमेल भनेको सरकारले त्यो मिलाउनै पर्छ हेर्नुहोस्। सेना र सरकारको तालमेल मिलेन भने लोकतन्त्रमा दुर्घटना हुन सक्छ हेर्नुहोस्। यो हामीले त छिमेकी मुलुकहरूमा, पाकिस्तानमै हामीले देखिराखेका छौँ, बङ्गलादेशमै हामीले देखिराखेका छौँ, अन्य थुप्रै मुलुकहरूमा पनि सेनाबाट कु हुने घटनाहरू भइराखेका छन्। तथापि हाम्रो सेनाले यहाँ के इतिहास बनाएको छ भन्दाखेरि हेर्नुहोस् है, अगाडि जुन दुर्घटनाहरू भए, जुन आन्दोलनहरू भए, त्यसपछि त यो देशलाई कुल गर्ने, यो देशलाई शान्त गर्ने र यो देशलाई के छ भने राजनीतिक संवादमा लाने काम र लोकतन्त्रको रक्षा गर्ने काम त सेनाले गर्यो नि। त्यसकारण हामी अशोक सिग्देलको जुन नेतृत्वमा रहेको, अशोक सिग्देलको जुन कमान्डमा रहेको यो सेना छ, यो सेनालाई, यो नेपाली सेनालाई होइन, र यसको लिगेसी के छ भन्दाखेरि अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहले गठन गरेको सेना पनि हो के यो। त्यसकारण यो सेना के छ भन्दाखेरि राज संस्थाप्रति पनि इमान्दार छ, देशप्रति पनि इमान्दार छ र नेपाली जनताप्रति पनि इमान्दार छ। नेपाली जनताको आदेश बिना यो सेना चल्दैन भन्ने चाहिँ हामीले अहिलेसम्म त्यो विश्लेषण गरेर सेनालाई, सेनाका काम कारबाहीका लागि अहिलेसम्म हामी सेनालाई र सेनाको नेतृत्वलाई धन्यवाद दिनुपर्छ। अहिलेसम्म हामी त्यो
हो? तर प्रधानमन्त्रीले आफैसँग राखे, उनले आफै मातहत सेनालाई।
त उनले त त्यो सेनालाई सम्मान गरे नि त होइन, अर्को व्यक्तिलाई पनि दिन सक्थे। र यसमा चाहिँ के छ भने उनको केही सुझबुझ छ, केही प्लानिङ होला, केही गतिविधि होला। भोलि के छ भने सुशासन दिने सवालमा प्रधानमन्त्री कठोर पनि बन्नु पर्ला। हेर्नु, सेनालाई ब्यारेक बाहिर पनि बोलाउनु पर्ने स्थिति आउन सक्छ, जस्तो चुनावमै पनि होइन, यसपल्ट टिप्पणी भयो हेर्नुहोस्, सेना ब्यारेक बाहिर आयो र सेनाले के छ भने राजसभालाई चुनाव जितायो।
भन्ने कुरा पनि त आक्षेप लगाए त प्रतिपक्षी दलका जिम्मेवार नेताहरूले। तथापि त्यो कुरा उहाँहरूले नबोलिदिएको भए हुन्थ्यो। त्यो चाहिँ के छ भने सेनाप्रतिको अपमान हो कि सम्मान होइन। त्यसकारण हामी अहिले तपाईँको यो लोकप्रिय मिडियामा हामीले यो सेनालाई गर्ने सम्मानका लागि पनि यो विश्लेषण गर्दा यो कन्जुसाइ गऱ्यौँ भने यो पनि उदारता हुँदैन भनेर हामीले अहिले सेनाका बारेमा पनि टिप्पणी गरेका हौँ।
हजुर, अब तपाईँ त महानगरमै हुँदा चाहिँ नि बालेनसँग लगभग 1-2 वर्ष 2-4 वर्ष त तपाईँले अनुगमनमा विभिन्न कुराहरूमा हेर्नुभयो, सरसल्लाह गर्नुभयो होला होइन? सोच्नु भएको थियो कहिले बालेन शाह प्रधानमन्त्री यसरी आउँछन्, देशमा कायापलट हुन्छ भनेर?
होइन, हामीले के देखाएको थियौँ भने एउटा नागरिक विद्रोह हुन्छ भनेर हामीले फोरकास्ट 2 वर्ष अगाडि नै गरेका हौँ। हेर्नुहोस्, तर त्यो नागरिक विद्रोह चाहिँ बालेन शाहले यति चाँडै, हामीले के सोचेका थियौँ भने बालेन शाहले 5 वर्षको आफ्नो कार्यकाल चाहिँ महानगरमै पुरा गर्छन् भन्ने हामीले सोचिराखेका थियौँ, किन उनी त्यो ढङ्गबाट चलिराखेका थिए। तर उनलाई प्रत्येक काम गर्नलाई के थियो भने सङ्घीय सरकारले रोकिराखेको थियो र देश कस्तो भयो भने एउटा जकडमा हेर्नुहोस् है, भ्रष्टाचारीहरूको कब्जामा देश गयो कि हेर्नुहोस्। त्यो सन्देश गइसकेपछि के भयो भन्दाखेरि नेपालभित्रैका जुन राष्ट्रवादी योद्धाहरू छन् सबैजना एकमत भएर के गरे भन्दा यो सरकारलाई हामीले फालेनौँ भने अब राष्ट्रिय स्वाधीनतामा खतरा पर्न सक्छ। दक्षिण एसियाकै सबैभन्दा भ्रष्टाचारी मुलुक भयो नि नेपाल त। त्यसकारण त्यो जुन अपेलित भएर होइन, एउटा मापन हुन्छ नि, एउटा मापक यन्त्रले मापन गर्दा त हाम्रो देश त भ्रष्टाचारीहरूको देश भयो होइन, मान्छे बेच्नेहरूको देश भयो होइन, झुट्टा कल्पित फाइलहरू बनाएर चाहिँ भुटानी शरणार्थी बनाएर देशका नागरिक बेच्ने काम सरकारले गर्यो होइन, मानव तस्करी गर्यो। हेर्नुहोस्, जुन यो भिजिट भिसा प्रकरण थियो त्यो त मानव तस्करी हो। तर यस्ता गैर जिम्मेवार कामहरू चाहिँ सरकारले गर्न थालेपछि सबैजना एक भएर के भयो भने नागरिक विद्रोह भयो र त्यो नागरिक विद्रोहलाई चाहिँ के छ भने जेनजी योद्धाहरूले लिड गरेको। त्यसकारण हामी त्यो जेनजी आन्दोलनलाई चाहिँ फेरि पनि आज पनि हामी नमन गर्दैछौँ के। त्यसकारण त्यो जेनजी आन्दोलनको भावनालाई नमन गर्दै यो सरकार र अहिलेको राजसभाको नेतृत्व होइन, सभापति रवि लामिछानेजी त्यसरी अगाडि बढ्नुपर्छ। उहाँ के छ भने मूलत प्रतिशोधको शिकार भएको हेर्नुहोस् है, चौथो ठुलो दल हुँदा त्यसको सभापति अधिक समय के लामो समय हेर्नुहोस्, 3-3 पटक 2-2 पटक चुनाव जितेर पनि ऊ जेलभित्रै पर्यो नि भन्दा यहाँ के देखियो भने सत्ता कब्जाको अभ्यास भएको देखियो र त्यो सत्ताबाट चाहिँ उहाँहरूलाई नफाली नहुने भएपछि जेनजी आन्दोलन भयो। त्यस कारण त्यो जेनजी आन्दोलन जसले मुलुकलाई अहिले यो सुशासन दिने दिशामा, भ्रष्टाचार रोक्ने सवालमा र एउटा के छ भने जिम्मेवार सरकार को निर्णायक मोडमा पुर्याएर देशलाई अब समृद्धि र विकासको बाटोमा दौडाउने अभियानमा जुन ठुलो योगदान गरेको छ त्यसप्रति हामीले सदैव हामी ऋणी छौँ। हामीले सदैव त्यो जेनजी आन्दोलनलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्
हजुर, त्यो बेला चाहिँ नि बागदरबार र सिंहदरबारको एक प्रकारको चाहिँ घम्सा घम्सी नै थियो होइन? बागदरबारबाट चाहिँ बालेन्द्र शाहले एउटा बाण छोड्थे, यतापट्टि कहिले फोहोर पटार उठाएर ल्याएर चाहिँ त्यहीँ खनाइन्थे। केन्द्र सरकारसँग उनले चाहिँ नि रिक्सै मोलेर एक प्रकारको टसल हो, केन्द्र सरकारले पनि हेप्या होला सायद
होइन। त्यसमा त हामीले के भनेका थियौँ भने यो संविधान बनाउने को हो? यो संविधान त यही 7 दलले नै हो त्यस बेलाको, जसले 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता गरेर राजालाई निषेध गर्यो नि होइन। जबकि त्यो पाँचौँ बुँदामा चौथो नम्बरमा के थियो भने संवैधानिक राजतन्त्रलाई योसम्म कायम राख्ने भनेर पनि त्यसमा लेखिएको थियो। हेर्नुहोस्, त्यो कुरामा पनि धोका गर्यो र चौथो ठुलो दलको सभापति जो नयाँ दल छ नि, नयाँ दलको सभापतिलाई पनि के गर्यो भन्दा निषेध गर्यो उसले। हेर्नुहोस्, आउन दिएन। त्यो आउन नदिने बित्तिकै त्यो सत्ता कब्जाको अभ्यास विरुद्धमा नागरिकहरू उठे। हेर्नुहोस्, त्यसमा राष्ट्रवादीहरू पनि उठे, राजावादीहरू पनि उठे र आम नागरिकहरू पनि उठे के। त्यस कारण के छ भने यो उपलब्धि चाहिँ सम्पूर्ण मुलुकको उपलब्धि हो भनेर जुन रविजीले भन्ने गर्नुभएको छ नि, अरू आम नागरिकले पनि जुन भन्ने गर्नुभएको छ, यो चाहिँ एउटा के छ भने एउटा राष्ट्रिय सहमति बनेको छ अहिले। त्यसै कारण त हामीले के भनिराखेका छौँ भने यो सरकारको जिम्मामा अझै दुईटा काम चाहिँ के बाँकी छ भने यो मुलुकलाई हिन्दू राष्ट्र बनाउने। हेर्नुहोस्, विश्वको एकमात्र हिन्दू राष्ट्र हो नि, 1.5 अरब चाहिँ हिन्दूहरूको आस्थाको केन्द्र बन्छ नि यो राष्ट्र त होइन। अनि संवैधानिक राष्ट्र संस्था हेर्नुहोस्, जसले चाहिँ यो मुलुक एकीकरणको महानायक त को हो भन्दा बडा महाराज पृथ्वीनारायण शाह हो नि। त्यस कारण त्यो इतिहासलाई सम्मान गरेर यसले के छ भने यो सरकारले अहिलेको यो दलले जुन दुई तिहाई पाएको दल छ यसले चाहिँ के छ भने जनताको म्यान्डेट अनुसार हेर्नुहोस् है, प्रधानमन्त्री बालेन शाहलाई चुनावी दौरानमा हेर्नुहोस् झापाका अधिकांश नागरिकहरूले कानमा के भनेको थियो भने राजा पनि ल्याउनुपर्छ है, हामी तपाईँलाई जिताउँछौँ तर तपाईँको नेतृत्वले राजा ल्याउनुपर्छ भनेर जुन भनेको थियो, अब त्यसमा चाहिँ राजालाई पनि न्याय गर्ने दिशामा यो सरकार अगाडि बढ्यो भने यो सरकार त 1.5 अरब हिन्दूहरूको सम्राटलाई फेरि राजा घोषणा गर्दाखेरि त यिनी त अमर पात्र हुन्छन् नि इतिहासमा। त्यसकारण त्यो अमर पात्र, इतिहासको अमर पात्र बन्ने स्वर्ण अक्षरमा बालेन शाहको नाम लेखिने जुन अवसर हो त्यो अवसरलाई चाहिँ यो पार्टीले, यो सरकारले, रविजीले गुमाउनु हुँदैन भन्ने हाम्रो सुझाव।
अनि राजन लिङ्गदेनले त्यहाँ चाहिँ हिजो दिएको जे दिएको थिएँ त्यो तपाईँले फेरि यता खोतल्नु भएको छ।
होइन, राजेन्द्र लिङ्गदेनको कुरा त हामी समर्थन गर्दैनौँ, तपाईँले नाम लिइहाल्नुभयो, त्यस कारण टिप्पणी गर्ने हो त।
होइन, उनले भने त तपाईँलाई जिताउनुमा नेपाली जनताले राजाले भनेर भोट दिएका छन् त भने त उनले।
तर म होइन, उहाँ इमान्दार नभएका कारणले, उहाँको दल राज संस्था ल्याउने कुरामा इमान्दार नभएका कारणले यो परिस्थिति आएको हो नि त, होइन? कम्तीमा त्यो रियलाइज गरेर उहाँले बोल्नुभयो। त्यस कारण उहाँले बोलेका कुरामा टिप्पणी नगरौँ। उहाँको पार्टीको अहिले प्रमुख सचेतक ज्ञानेन्द्र साईजीले के भन्नुभएको छ भने हाम्रो जुन के हो भने उहाँ त्यहाँ गएको मत त स्वतन्त्र के अरे राजसभाकै मत हो नि, राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा जनताले हालेको मत हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले राजा ल्याउन सक्छ भन्ने कुरा चाहिँ बालेन शाहले गरिराख्नु भएको छ भने उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो पार्टी सभापतिले गरेको कुरा चाहिँ गलत हो र अब उहाँलाई चाहिँ नेतृत्वमा राख्नुहुन्न भनेर उहाँले सङ्केत गरिराख्नु भएको छ नि। यस कारण के छ भने त्यो पार्टीका झिना मसिना विवाद हेर्नुहोस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, चाहे यो के अरे मधेसका दलहरूको विवाद होस् नि, त्यसभित्र हामी जाँदैनौँ। हेर्नुहोस्।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आज त 30 मिनटमै सकेँ है, 30 मिनटमै सकेँ।
लामो हुन्छ कि गलिन्छ?
गरी हुन्छ।